लाग्यो मैले बोलेको। म परिवारभित्र जान पनि चाहन्न। यदि मैले नबुझिकन जाँदैछु भने मलाई यो कुरा सम्झाइदिनु होला। महारानी, तपाईँले भन्नुभएको थियो परिवारभित्र छिर्दिनँ भनेर, तपाईँ परिवारभित्र छिर्नु हुँदैछ भनेर है। अर्काको परिवारभित्र छिरेको छ, आफ्नो घरको आफ्नो इन्जार खुस्केको थाहा छैन होइन, आफ्नो घरमा आफ्नो हालत के छ थाहा छैन, अर्काको जजमेन्ट भएर हिँड्नेहरूलाई गएर प्यार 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 भएर बिचमा बोल्नेहरूलाई भोग्नेलाई पो थाहा छ त त्यहाँ पीडा भन्ने चिज नि। श्रीमान र श्रीमतीको छुट हुँदाखेरि, छुटिँदाखेरि नि त्यो श्रीमानलाई मात्रै पीडा होइन, श्रीमतीलाई मात्रै पीडा होइन, दुईटैलाई बराबरी पीडा हुन्छ, एउटालाई मात्रै होइन कि। त्यो भएर श्रीमान सही र श्रीमती गलत भन्ने अधिकार कसैलाई पनि छैन। र कसैलाई पनि यो काम नगर्नुहोस् कि श्रीमानलाई उचालेर श्रीमतीलाई, श्रीमतीलाई छुट्टी त, श्रीमतीलाई उचालेर श्रीमानसँग छुट्टी कसैले पनि नभन्नु होला। सक्नुहुन्छ दुईजनालाई मिलाउन कोसिस गर्नु, सक्नु हुँदैन उनीहरूलाई छोडिदिनुहोस्, जेसुकै गर्नु उनीहरूको। फटाइएर बिचमा गएर टट्टट्टट्टट्ट बोलेको छ। जसले बच्चा पाएको छैन उसलाई बच्चाको बारेमा इमोसनल्ली, बच्चाको बारेको, बच्चाको इमोसनल्ली, बच्चाको भावनाको कुरा गर्छन्। ब्याउने गाईलाई थाहा हुन्छ बर, बिहाको गाईलाई पो थाहा हुन्छ त ब्याउँदा कति पीडा हुन्छ भनेर। जति बोल्छौ नि त्यति नै छैन प्र्याक्टिकल्ली जिउन जीवनमा। यो भन्नु खोजेको फिलिङ्सै छैन, बुझ्दै बुझ्नु हुँदैन भन्न खोजेको होइन। तपाईँले जति बुझ्नुहुन्छ, नानी नजन्माउनु भएकोले जति बुझ्नुहुन्छ नि, नानी पाएकोले तपाईँको डबल बुझ्नुहुन्छ भन्न खोजेको मैले। आमाको महत्त्व, आमाको महत्त्व भनेर जति तपाईँले भन्नुहुन्छ बुझ्नु भएको हुन्छ, मैले माने, तर तपाईँ आमा बनेपछि झनै धेरै बुझ्नुहुन्छ भन्न खोजेको है। फेरि उल्टो नबुझियोस् नाना हजुर। बिचमा गएर बिचमा गएछ, बोल्याछ, परर बोल्याछ, बुझ्नु सुत्नु छैन, अड्किने काहीँ होइन, जता गएछ। मैले त्यो मात्रै भन्न खोजेको। तपाईँलाई मेरो भनाइ राम्रो नलाग्न पनि सक्छ है, हो कि नभन्नुहोस् न। एउटा परिवार बिग्रिनमा, एउटा श्रीमान र श्रीमतीको सम्बन्ध खराब हुनुमा कहिले पनि एकजनाको हात हुँदैन, दुईजनाको हात हुन्छ। सानो सानो कुराहरूबाट सम्बन्ध खट्किँदै जान्छ, खड्किँदै जान्छ होइन, बिग्रिन्छ, बिग्रिन्छ। जो म गर्दिनँ है, म को हो यो, ए फेकेको आउनु पो रहेछ हौ, छ्या, त मलाई झगडा नलगाए। एउटैले मात्रै कहिले पनि बुढाले मात्रै, हामी चाहिँ कस्तो छौँ भने जहिले पनि श्रीमानले श्रीमतीलाई मात्रै, श्रीमानले श्रीमतीलाई ब्लेम लगाउने, श्रीमतीले श्रीमानलाई ब्लेम लगाउने। जब हामी छुट्छौँ त्यो गलत, त्यो गलत, म सही भन्न थाल्छौँ, त्यस्तो हुन्न, दुईजना हामी गलत हो। त्यही भएर यदि मन मिल्दैन भने हामीले अरू अप्सनहरू धेरै छ नि, बोयफ्रेन्ड बनाउन सक्नुहुन्छ, बिहे गरेर जानु सक्नुहुन्छ, हो तपाईँ सामाजिक सञ्जालमा आउन सक्नुहुन्छ होइन, तपाईँहरू रमाइलो गर्न सक्नुहुन्छ, तपाईँले बोयफ्रेन्ड बनाएर हिँड्न पनि सक्नुहुन्छ, जे पनि गर्नु, तर उसलाई चाहिँ ल्याएर नउछालेको राम्रो। छोडिदिनुहोस् उसलाई, उसलाई सोसियल साइटमा आउनु मन छैन, नआओस्, ऊ आएको छैन, उसलाई किन जबरजस्ती घिसटेर ल्याइन्छ? अनि त्यति बेला उसको मात्रै बेइज्जत हुँदैन, तपाईँको पनि हुन्छ। शान्ति त्यो पनि होइन, बच्चाकै लागि मात्रै भनेर सबै कुरामा झुक्नुपर्छ भन्ने मात्रै होइन। बच्चा छ भनेर एकजनाले मात्रै सोचेर हुँदैन, दुईजनाले हाम्रो बच्चा छ भनेर सोच्यो भने त्यो सम्बन्ध फेरि प्याचअप हुन सक्छ। सुन्नु है, हामी छोरी मान्छे एउटा हाम्रो समाजमा कस्तो छ भने छोरी मान्छेले मात्रै, हामीले मात्रै बच्चा छ भनेर सोच्नु पर्ने खालको सोच छ कि आमा बिना चाहिँ बच्चा हुँदै हुँदैन है। आमा बिना चाहिँ बच्चालाई एकदम गाह्रो हुन्छ है, शिक्षामा पनि असर पर्छ, स्वास्थ्यमा पनि असर पर्छ, उसको फ्युचरै खराब हुन्छ आमा नहुँदा भनेर हामी आमालाई मात्रै डल्लो पारिएको छ कि यसरी कि यसरी, त्यो पनि होइन। जुन कुरा त्यो बहिनी बच्चै छोडेर हिँडिन्, सौता आएको रहेछ, त्यो बहिनीले त्यो बच्चा सम्हालेको रहेछ, एप्रिसिएट बहिनीलाई पनि, त्यो आउने बहिनीलाई पनि एप्रिसिएट र छोडेर हिँड्ने बहिनीलाई पनि एप्रिसिएट। मान्छु म आफ्नो, म केही गरेर खान्छु भनेर बच्चै छोडेर हिँड्दिनँ, अफकोर्स आमाले मात्रै सम्हालेर बस्नुपर्छ भन्ने छैन। सौतेनी आमा बनेर आखीले पनि त सम्हालिछिन् नि त, त्यो पनि त there is some love, त्यो पनि त राम्रो कुरा हो, होइन र शान्ति? राम्रो कुरा हो नि। उनी पनि त आएर एउटा सानो बच्चालाई सम्हालेर बसेकी रहेछिन् नि त। त्यहाँभित्र होइन कि रुमाली राख्ने, बाहिर निस्किने हो, त्यहाँबाट निस्किने कि त्यहाँबाट निस्किने हो नि त। जो बहिनीलाई सौता ल्याइसक्नुभयो त्यो श्रीमान उहाँको कहिले पनि होइन। अब त्यो कहिले पनि अब म त्यो सौतासँग छुटाएर ल्याउँछु भने त्यो जस्तो बेवकुफी केही पनि होइन। बच्चा छोडेर हिँड्नु भएको रहेछ, कमाउन हिँड्नु भएको रहेछ, पाउनु भएको छ होला अर्को, मस्ती गर्नुहोस् न, किन उसलाई हर बार बारमा तानेर ल्याएर उसलाई घिसट्नुहुन्छ? उनीहरूको जिन्दगी जिउन दिनुहोस् न। तपाईँसँग जिन्दगी गयो भने हाम्रो चाहिँ एउटा इगो छ कि, मेरो पनि छ, तँलाई म त्यसै छोड्दिनँ, ओए कुत्ता तँलाई मलाई कति दुःख दिएछस्, यस्तो खालको हाम्रो एउटा इगो नै इगो छ कि, एकदम इगो छ, त्यस्तो छ। ए मा झेक्ने मुजी मेरो थोपडा तँलाई के भयो, अल नेपाल ठक फ्यामिली अरे तेरीमा चिक्ने थोमस अरे नाम चाहिँ राणीको छोरा पुती मुखे मुजी, बिहान बिहानै दिमाग खराब नगरे मेरो। अनि ए हिजोको के ललिता, हिजो त्यो उतापट्टि बहिनी इन्दु बहिनीकोमा मलाई पनि तान्या थियो। अनि दिदी हजुर, मिस्टर श्रेष्ठ हजुर नमस्ते, जोजोलोपा गुड मर्निङ, सबैजनाले नमस्ते छ, सबैलाई नमस्ते। हाम्रो चाहिँ एउटा के सोच छ भने जब श्रीमानसँग कुरा मिल्दैन, यो छोरी मान्छेमा धेरै छ है, याद गर्नुहोस्, यो छोरा मान्छेभन्दा बेसी छोरी मान्छेमा छ। बरु छोरा मान्छे त तँ जस्तो झ्यातर्नी 32वटा भेट्छु भनेर अगाडि बढ्छ, छोरी मान्छे चाहिँ के भन्छ भने तँलाई चाहिँ नसकी छोड्दिनँ भन्ने खालको एउटा इगो छ हामीमा। त्यो होइन, हामी मुभ अन हुनुपर्छ जस्तो लाग्छ कि मलाई। ममा सुरु सुरुमा त हुन्छ नि, ममा पनि त्यो कुरा एकदम थियो मेरो पनि है, तँलाई पख्न भन्ने खालको। बिस्तारै बिस्तारै सकिँदै गयो। अन्त मलाई खासै त्यस्तो लाग्दैन बिचरा। अब रेस्ट अफ लाइफ कति छ र होइन, कति चाहिँ छ rest of time, rest of age कति छ र, पिस म पनि जिउँछु, उसलाई पिस दिन्छु भन्ने जस्तो लाग्छ मलाई अहिले चाहिँ। समय सँगसँगै उमेर सँगसँगै मान्छेको सोचहरू परिवर्तन हुँदै जाँदो रहेछ। मेरो चाहिँ अहिलेको समयमा, म पहिला एकदम यङ हुँदाखेरि चाहिँ मलाई रिस उठ्थ्यो, म पनि उसलाई त्यस्तै सोच्थेँ कि म जाठालाई पनि के बाँच्न त दिन्थेँ होइन, भेटेँ भने अझै पनि तन्काएर एकचोटि घुमाएर दिन्छु भन्ने त अझै पनि छ हुन्छ होइन। होइन, अनि मलाई त्यस्तो कि लाग्थ्यो मलाई पहिला चाहिँ। अहिले चाहिँ मलाई के लाग्छ भने उसलाई म अहिले चाहिँ म के कस्तो there is some love, माया चाहिँ छ उसको र मेरो अहिले माया नि हो यार, फर्स्ट लभ हो होइन, उसको र मेरो त्यो एउटा छुट्टै खालको छ। अनि म चाहिँ उसलाई अहिले चाहिँ के सोध्छु भने बिचरा है अब यतिको उमेर भयो 40, म बिचरा ऊ पनि त 40कै हो नि त होइन, 40को ऊ पनि भयो, म पनि 40को भएँ, एक वर्ष ठुलो छ ऊ बिचरा। उसलाई पनि अब यो एउटा रेस्ट अफ एज छ नि, उमेर जति भएको एजलाई चाहिँ म उसलाई यस्तो पिस दिन्छु। ऊ मसँग झगडै गर्न चाहेर पनि म अब झगडा गर्दिनँ खालको, मेरो चाहिँ त्यो उमेरले म म्याच्योर भयो होला। ए सबनम हजुर के छ खबर? ए होइन हौ, छ्या लाजै हुन्छ तिमीहरूको छेउमा त, सरमै लाग्छ हौ मलाई सबनम। अनि तिमीहरू त कहाँ कहाँ यार। अनि मलाई त्यो भएर के मलाई चाहिँ त्यस्तो फिल हुन्छ अहिले चाहिँ, हामी त्यो भएर काटमार हुन्छ नि, हुन्छ है, म पनि यस्तो भयो अहिले, यसरी पनि कुरा गर्छु होइन, छोडिदिउँ जस्तो लाग्छ मलाई। हिजोको बहिनीको कुरा गरेँ, जोडेँ मैले, आम सरी। सबैको कुरामा पस्नुपर्छ भन्ने होइन कि, सबैको कुराभित्र पस्न खोजेको होइन कि, त्यहाँ छ जान्यौ तिमीले पहिलोचोटि सुनेको मिठो बोली, कम्ता रुट छुइनँ म। तिमीहरू आएपछि यस्तो नर्भस हुन्छु म, देख्यौ तिमीहरू ठुल्ठुलो मान्छे आयो भने म नर्भस हुन्छु होइन। हिजो के सपना तिमीले पनि देख्यौ होला नि, एउटा त्यो सुशीला बहिनीकोमा एउटा चलिरहेको रहेछ, मलाई सबैले सेयर गर्नुभयो अनि म गएँ।
अनि हिजो गएको थिएँ, अनि मैले त्यहाँ एउटा श्रीमान श्रीमतीको केस रहेछ कि, अनि मैले अब त्यहाँ बोल्न त मिलेन, उनीहरूको नाम पनि लिन त लिएको त होइन, फेरि उनीहरू फेरि सामाजिक सञ्जालमा आइसकेका पनि हुन्। अनि मलाई चाहिँ यहाँ मेरो साथीहरूलाई चाहिँ मैले के भनेको भने, उहाँहरूको र श्रीमान र श्रीमतीको केसभित्र चाहिँ खासमा अरू मान्छेहरू छिरेर तँ भाइ सही बहिनी सही यसरी नभनेको राम्रो जस्तो लाग्यो मलाई चाहिँ। कि त्यहाँनिर कति उछालिरहेको थिए, कतिले कति उछालेर केटी मान्छेलाई बहिनीलाई उछालिरहेको थियो अनि भाइलाई उछालिरहेको थियो। अनि मलाई त्यो खासै मान्छेहरूको हेर्दाखेरि चाहिँ मलाई त्यति ठिक लागेन नि, त्यही कुरा गर्दै बसेको कि मलाई उहाँहरू यहीँ मेरै साथीहरूले सेयर गर्नुभएको थियो, नाना आउनु पऱ्यो हेर्नु पऱ्यो भन्नुभएको थियो। कति धेरै सेयर आएको थियो, अब तपाईँ कतिले गर्नुभएको थियो, फेरि मलाई त होइन भन्नु होला, मलाई धेरैचोटि सेयर आएको थियो अनि म हेर्न गएको थिएँ। त्यो अरू चाहिँ त्यसरी बोल्न मिल्दैन कि एउटा परिवारभित्र श्रीमान श्रीमतीको केसभित्र चाहिँ जस्तो लाग्छ है, मेरो आफ्नो सोच हो त्यो, अब तपाईँहरूको चोइस हो, अरू त जेसुकै गर्नुहोस्। दिदी हजुर, अनि के छ तपाईँहरूको खबर खाबर के छ? सन्चै हुन्छ कि बिसन्चो हुन्छ साथीहरू? म त ड्युटी आएँ, जागिर गर्दैछु म चाहिँ। अनि यस्तै छ जिन्दगी, ठिकै छ, चलिरहेछ। म त डिनर बनाउँदैछु। अनि साइना है, साइना नानीहरू सन्चै सन्चै छन् नि है? सबनम ज्ञानु welcome मेरो बहिनी, नमस्ते। बाँकी मानी म ठिक छु नि, हिजो पनि ठिकै थिएँ, त्यो अलिअलि इचिङ आएको थियो बडीमा, मैले दबाई लिइसकेँ बेलुकी, म ठिक भइसकेँ अहिले। सबै ठिक छ, मेरो पनि ठिक छ, सबै ठिक छ। मेरो त छोरीले अनलाइन सपिङ अनलाइन बिजनेस चलाएको छ। सबनम, you have to support her ल, तिमीहरू जस्तोले सपोर्ट गर्नुपर्छ नि मेरो छोरीको बिजनेसहरूलाई। भर्खर बिचरा भर्खर 19, she is just 19 age है, र पनि मेरो छोरीले फुल बनाउँछ। Do you know my